युरोपको इतिहासमा थुप्रै युद्धहरू भए, तर प्रथम विश्वयुद्धले जतिको युरोपको नक्सामा फेरबदल ल्याउन सकेनन्। प्रथम विश्वयुद्धले त युरोपको नक्सा नै नाटकीय रूपमा बदलिदियो। विश्वयुद्ध सँगसँगै जर्मनी, अस्ट्रो-हंगेरी, अटोमन र रुस जस्ता राष्ट्रहरूको साम्राज्य लोप भयो। युद्ध सँगसँगै होहेनजोलनर्स, हब्सबर्ग, रोमानोभ्स, अटोमन जस्ता चारवटा राजवंशहरू सदाका लागि ढले। बेल्जियम नराम्ररी घाइते भयो। त्यस्तै हालत थियो फ्रान्स, रुस र जर्मनीको। युद्धले आर्थिक रूपमा भयङ्कर हाहाकार मचियो। पश्चिम युरोपमा युद्ध समाप्ति भएकै महिना दिनपछि इन्फ्लुएन्जा भन्ने महामारी फैलियो। त्यसले युरोपमा मात्रै लाखौं मान्छेहरू मरे भने त्यो अन्यत्र पनि सर्यो। स्पेनिस फ्लूले मात्रै 50 लाख मान्छेहरू मरे। युद्ध समाप्त भएपछि गठबन्धन राष्ट्रहरूले केन्द्रीय राष्ट्रहरूमाथि एकपछि अर्को गरी शान्ति सन्धि लाद्न थाले। जर्मनीलाई नाकाबन्दीमा राख्ने सन् 1919को भर्सेलिच सन्धिपछि नै वास्तवमा युद्ध समाप्त भयो। त्यसले युद्धको मुख्य अपराधी जर्मनीलाई ठहर्याउँदै जर्मनीलाई युद्धले क्षतिग्रस्त बनाएका कुराहरूको मर्मत सम्भार गर्न तथा उसको प्रदेशहरू गठबन्धन राष्ट्रको हातमा सुम्पन बाध्य पारियो। त्यो कुरा जर्मनीको बलबुताभन्दा बाहिर रहेकाले उसले अमेरिकाबाट ऋण लिएर पूर्ति गर्यो। पछि सन् 1931मा त्यो प्रावधान खारेज गरियो। भर्सेलिजको सन्धिले जर्मनीमाथि अनेकौं विपत्तिहरू थोपर्यो भने त्यही कारणले गर्दा नाजीहरूको उदय भयो। सन्धिले जर्मनीलाई आर्थिक रूपमा टाँट पल्टायो। सन् 1920मा गरिएको सिभर सन्धिले अटोमन साम्राज्यलाई टुक्र्याइदियो। त्यहाँका सुल्तानले यो सन्धि कहिल्यै स्वीकार गरेनन्। त्यसलाई टर्केली जनवादी आन्दोलनले पनि अस्वीकार गर्यो। सन्धिको कारणले टर्कीमा टर्किस स्वतन्त्रता युद्ध सुरु भयो। शताब्दीौं पछि पोल्यान्ड स्वतन्त्र राष्ट्र बन्यो। युगोस्लाभिया र चेकोस्लोभाकिया जस्ता नितान्त नयाँ राष्ट्रहरू जन्मे। रुस सोभियत सङ्घमा बदलियो भने फिनल्यान्ड, इस्टोनिया, लिथुआनिया, लातभिया जस्ता राष्ट्रहरू त्यसबाट अलग्गिएर स्वतन्त्र राष्ट्र बने। अटोमन साम्राज्यको ठाउँमा टर्कीले लियो र मध्यपूर्वमा थुप्रै नयाँ राष्ट्रहरू जन्मे। तर यसरी विभिन्न राष्ट्रहरूलाई स्वतन्त्र बनाएर गठबन्धन राष्ट्रहरूले उपनिवेशीकरणका लागि बाटो खोले भन्ने तर्कहरू पनि गर्ने गरिएका छन्। त्यो आफैमा कमजोर तर्क होइन, किनभने अटोमन साम्राज्य र अस्ट्रो-हङ्गेरियन साम्राज्यका कब्जामा रहेका राष्ट्रहरूलाई स्वतन्त्र राष्ट्र बनाएर गठबन्धन राष्ट्रहरूले आफ्नो मुठीमा पारे। युद्धपछि अटोमन साम्राज्यलाई औपनिवेशिकीकरण गरिदिनाले थुप्रै जटिलताहरू जन्मिए, जुन अहिलेसम्म पनि सुल्झिन सकेका छैनन्। खास गरी यहुदी उपनिवेशवादहरू र मुस्लिमहरूमा पैदा भएको लफडाले आफ्नो भूमि र पहिचानको सङ्घर्ष अहिले पनि जारी छ। यहुदीहरूको ठूलो सङ्ख्या मुस्लिम राष्ट्रहरूमा प्रवेश गरेर त्यहाँको भूमि र जनतामाथि जसरी धक्का दिए, त्यसले गर्दा त्यो सङ्घर्ष चलेको हो। संयुक्त राष्ट्रसङ्घले सन् 1947मा प्यालेस्टाइनलाई टुक्र्याइदियो, जुन कुरा अरब राष्ट्रहरूले अहिलेसम्म पनि स्वीकार गरेका छैनन्। प्यालेस्टाइन टुक्राएर इजरायल भन्ने राष्ट्र बनाइसकेपछि त्यसको छिमेकी देशहरू इजिप्ट, जोर्डनसँग पटकौं पटक युद्ध भए। त्यसले त्यो क्षेत्रको शान्ति स्थापनामा शताब्दीौंपछि मात्र सम्भव हुने छाँट देखिन्छ। यो प्रथम विश्वयुद्धकै दुष्परिणाम हो। बेलायती साम्राज्य कायम रहेका राष्ट्रहरूमा पनि राष्ट्रवादका नयाँ सङ्घर्षको आँधी उठ्यो। अस्ट्रेलिया र न्युजिल्यान्डमा भएको ग्लानिपोलीको भीषण सङ्घर्ष त पवित्र आगोको नामले चर्चित भयो। नयाँ राष्ट्रहरू बनेपछिको यो नै सबैभन्दा ठूलो लडाईँ हो र यो नै त्यस्तो लडाईँ पनि हो जुन लडाईँमा अस्ट्रेलियाली सेनाहरूले पहिलो पटक आफ्नो राष्ट्रका लागि लडे, बेलायती राजवंशका लागि होइन। युद्धको असर त क्यानाडामा पो भयङ्कर रूपमा पर्यो। क्यानाडेलीहरूले साम्राज्यवादीहरूलाई के देखाइदिए भने हामी स्वतन्त्र राष्ट्र हौँ, कसैको कमारा होइनौँ, कहाँ कहाँको साम्राज्यका दास होइनौँ। प्रथम विश्वयुद्धमा बेलायत र फ्रान्सले जहाँ नराम्ररी मुक्का खानु परेको थियो, क्यानाडेलीहरूले त्यही थलोमा उनीहरूलाई फेरि मज्जा चखाए, जसलाई अन्तर्राष्ट्रिय मान्यता पनि प्राप्त भयो।
क्यानाडा बेलायती साम्राज्यको अङ्गको रूपमा युद्धमा प्रवेश गरेको थियो, तर युद्ध सकिँदा त्यो पूर्णतः स्वतन्त्र राष्ट्र बन्यो। भर्सेलिजको सन्धिमा क्यानाडेली कूटनीतिज्ञहरूले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर क्यानाडाले स्वतन्त्र राष्ट्रको हैसियतले नै सन्धिमा हस्ताक्षर गर्यो। युद्धपछि युद्धमा सहभागी राष्ट्रहरूमा सामूहिक रूपमा ठूलो सामाजिक चोट लाग्यो। युद्धले गर्दा 19औं शताब्दीको आशा खर्लप्पै सकियो र जुन पुस्ता युद्धमा सहभागी हुन बाध्य भयो त्यो पुस्तालाई सर्वस्व गुमाएको पुस्ताका रूपमा चिनियो। थुप्रै वर्षसम्म युरोप शोकमा डुब्यो। हजारौं गाउँ सहरहरू चिहान चौतारीहरूले भरिए। युद्धबाट फर्किएका सिपाहीहरू मनोवैज्ञानिक रूपमा सन्तासले ग्रस्त भए। त्यसलाई बम गोलाको चोटले पनि भनियो। कतिले त मानसिक समस्या नै भोग्नु पर्यो। युद्धले सामाजिक रूपमा चोट पुर्याएको थियो। त्यो विभिन्न रूपमा अभिव्यक्त भयो। मान्छेहरू राष्ट्रवादको नाराले उछालिए। निराशावादले झ्याप्पै छोप्यो। त्यसको विपरीत केहीले भने सैनिक शक्तिले मात्र यो दुनियाँलाई बचाउन सक्छ भन्न थाले। समाजमा निरङ्कुश चिन्तन फैलियो, जस्तो नाजीवाद र फाँसीवाद जस्ता जब्बर निरङ्कुश विचारहरूको जन्म र विकास युद्धकै कारणले गर्दा राष्ट्रवादको नाममा उदायो। जर्मनीले जुन अपमान बोध गर्नु परेको थियो त्यसको अभिव्यक्तिको रूपमा फाँसीवाद हुर्केको थियो। दोस्रो विश्वयुद्ध त्यसकै परिणामस्वरूप पैदा भएको थियो। युद्धको निराशा र भ्रमले शून्यवाद जस्ता निराशावादी सोचहरू जन्मिए। निराशावादले समाजलाई झ्याप्पै पार्यो। त्यसको चरम अभिव्यक्ति दादावादी कला आन्दोलनको रूपमा भयो। पुँजीवाद तथा साम्राज्यवादको अन्त्य र कम्युनिस्ट तथा समाजवादीहरूको उदय भयो। साम्यवादी विचार लोकप्रिय भयो र विश्वको थुप्रै मुलुकहरूमा कम्युनिस्टहरूले शासन सत्ता कब्जा गरे। लिग अफ नेसन्स 1919-20को भर्सेली सन्धिको आधारमा स्थापना गरिएको अन्तर्राष्ट्रिय सङ्गठन हो। त्यसले निशस्त्रीकरण गर्ने, युद्ध भड्किन नदिने, राष्ट्रहरूका बीचमा कूटनीतिक तथा वार्ता मार्फत सुसम्बन्ध कायम राख्ने र विश्व समुदायको हित चिताउने उद्देश्य राखेको थियो। यसको आफ्नै छुट्टै सेना र आर्थिक स्रोत नभएकाले आवश्यक परेको बेला विभिन्न राष्ट्रहरूबाट सहायता लिने गर्दथ्यो। मुसोलिनीले व्यङ्ग्यपूर्वक भनेका छन् कि लिग सुगाहरूले गीत गाउँदाको अवस्थामा त ठिकै हो, तर जब बाजहरू झम्टन्छन् त्यतिखेर यो कति पनि सान्दर्भिक छैन। लिग अफ नेसन्सले थुप्रै सवालहरूमा सफलता पनि हासिल गर्यो र सन् 1920मा थुप्रै असफलता पनि भोग्यो। तर सन् 1930सम्म आइपुग्दा यसले काम गर्न सक्दैन भन्ने प्रष्ट भइसकेको थियो। दोस्रो विश्वयुद्धले त लिग अफ नेसन्सले युद्ध रोक्ने आफ्नो सम्पूर्ण उद्देश्य पूरा गर्न सकेन भन्ने प्रमाणित गरिदियो। दोस्रो विश्वयुद्ध समाप्त भएपछि लिग अफ नेसन्सको सट्टामा युनाइटेड नेसन्स अर्थात् संयुक्त राष्ट्रसङ्घको स्थापना गरियो र लिगका थुप्रै संस्थापक राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घको संस्थापक सदस्य राष्ट्र भए। लिग अफ नेसन्सको पुर्खा 1899 र 1907मा भएको अन्तर्राष्ट्रिय हेग सम्मेलनलाई मान्न सकिन्छ। हेग सम्मेलनले निशस्त्रीकरण र शान्तिका लागि अन्तर्राष्ट्रिय गठबन्धनको परिकल्पना गरेको थियो। त्यसलाई राज्यहरूको हेग महासङ्घ भन्ने पनि नाम दिइयो। राष्ट्रहरू बीचको शान्तिपूर्ण सहसम्बन्धका धारणाको व्याख्या इमानुएल कान्टले सन् 1785मै पर्पेचुअल पिस अ फिलोसोफिकल स्केचमा गरिसकेका थिए। सन् 1915मा तेस्रो पटक गर्ने भनिएको हेग सम्मेलन असफल भएपछि त्यसै अवधारणालाई पछ्याउँदै लिग अफ नेसन्सको स्थापना गरिएको हो। वास्तवमा लिग अफ नेसन्सको धारणा बेलायती विदेश सचिव एडवर्ड ग्रेले अघि सारेका हुन् भने त्यसलाई विशेष जोडका साथ लागू गर्ने काम अमेरिकी राष्ट्रपति वुड्रो विल्सन र उनका सल्लाहकार एडवर्ड एम हाउसबाट प्रथम विश्वयुद्ध जस्ता युद्धहरू रोक्नका लागि भएको हो। लिग अफ नेसन्सको जन्मको स्रोत भने वुड्रो विल्सनको 14 बुँदे अवधारणा नै हो। त्यसको अन्तिम बुँदामा ठूला साना जस्तोसुकै राज्य हुन्, ती सबैको राजनीतिक स्वतन्त्रता र भौगोलिक सिमाना कायम गर्ने स्वतन्त्रता प्रदान गर्न राष्ट्रहरूको सङ्गठन निर्माण गर्ने कुरा अघि सारिएको छ। पेरिस शान्ति सम्मेलनले 25 जनवरी 1919मा लिग अफ नेसन्स स्थापना गर्ने प्रस्ताव पास गर्यो।
विशेष समितिले तयार पारेको लिग अफ नेसन्सको घोषणापत्रमा हस्ताक्षर 28 जुन 1919मा भएपछि त्यसको स्थापना भर्सेलिस सन्धिको खण्ड 1 अनुसार भएको थियो भने 18 अप्रिल 1946मा लिग भङ्ग भयो। लिग अफ नेसन्सको चार्टरमा 44 राष्ट्रहरूले सही गरे। सिनेटले विरोध गरेकाले अमेरिकाले न त चार्टरमा नै सही गर्यो न त लिग अफ नेसन्समै सहभागी भयो। तर लिग अफ नेसन्सको स्थापना गर्न विशेष भूमिका खेलेको वुड्रो विल्सनलाई सन् 1919को नोबेल शान्ति पुरस्कार प्रदान गरियो। लिगको पहिलो बैठक 10 जनवरी 1920मा भयो। यसले सबैभन्दा पहिलो भर्सेलिस सन्धि अनुमोदन गरेर विश्वयुद्धलाई आधिकारिक रूपमा अन्त गर्यो। लिगको हेडक्वार्टर 1 नोभेम्बर 1920मा जेनेभा सारियो। त्यही त्यसको साधारण सभा सम्पन्न भयो। 15 नोभेम्बर 1920मा भएको त्यो साधारण सभामा 41 राष्ट्रहरू सहभागी थिए। लिगका सचिवालय, परिषद र महासभा गरी तीनवटा मूलभूत अङ्गहरू थिए। त्यसबाहेक यसका निशस्त्रीकरण आयोग, स्वास्थ्य समिति, म्यान्डेट आयोग, दास आयोग र महिलाहरूको कानुनी हैसियत अध्ययन समिति जस्ता अन्य अङ्गहरू पनि थिए।